चलचित्रको सुरुवातमा हामी जेनिफर नामकी एक उपन्यासकारलाई देख्छौं। उनी सहरबाट टाढा एउटा ग्रामीण इलाकामा बस्न जान लागेकी थिइन् ताकि त्यहाँ गएर उनले आफ्नो उपन्यास पूरा गर्न सकुन्। उनी सबैभन्दा पहिले एउटा पसलमा गएर अर्ल नामको व्यक्तिसँग भेट्छिन्। अर्ल क्याबिनको मालिक हुन्छ र उसले जेनिफरलाई साँचो दिँदै क्याबिनसम्म पुग्ने बाटो पनि बताउँछ। केही दूरी अघि गएपछि जेनिफर पेट्रोल भर्नको लागि एउटा पेट्रोल पम्पमा रोकिन्छिन्। त्यहाँ दुईजना पुरुष एन्डी र स्ट्यानली उनलाई घुरेर हेरिरहेका हुन्छन्। त्यही बेला जोनी नामको एउटा कर्मचारी आउँछ र जेनिफरलाई सहयोग गर्न थाल्छ। उसले जेनिफरलाई सोध्छ कि उनी कहाँ बसिरहेकी छन्। जेनिफरले नजिकैको एउटा क्याबिनमा बस्न जाँदै गरेको बताउँछिन्। त्यसपछि जेनिफरले जोनीलाई पैसा तिर्दै गर्दा गल्तीले उनको खुट्टा एउटा बाल्टिनमा ठोकिन्छ, जसले गर्दा जोनीको पाइन्ट भिज्छ। यो देखेर जोनीका साथीहरू हाँस्न थाल्छन्। जेनिफरले जोनीसँग माफी माग्छिन् र पैसा दिएर त्यहाँबाट निस्किन्छिन्। त्यसपछि उनी जंगलको बीचमा रहेको आफ्नो क्याबिनमा पुग्छिन्। त्यहाँ पुगेपछि उनी उपन्यास लेख्न थाल्छिन्। रातको समयमा जेनिफर आफ्नो साथीसँग फोनमा कुरा गरिरहेकी हुन्छिन्। अचानक उनलाई क्याबिनको कुनै कोठाबाट आवाज आउँछ। जब उनी त्यहाँ जान्छिन्, उनले एउटा कोठाको ढोका खुला देख्छिन्। कोठाभित्र पसेपछि उनले त्यहाँ विभिन्न औजारहरू र एक विषालु पाउडर भएको डिब्बा पनि देख्छिन्। यो देखेर उनी त्यो ढोका बन्द गर्छिन् र आफ्नो क्याबिनमा फर्किन्छिन्। फर्किएर उनी फेरि लेख्न थाल्छिन्, तर गल्तीले उनको लुगामा बियरको गिलास खस्छ। त्यसैले उनी भित्र गएर लुगा सफा गर्न थाल्छिन्। ठिक त्यही बेला उनले झ्यालबाट कसैले आफूलाई हेरिरहेको महसुस गर्छिन् र उनी डराउँछिन्। अर्को दिन जेनिफर बिहान जगिङ गर्न निस्किन्छिन्। जंगलको बाटोमा उनले एउटा सानो पुरानो घर देख्छिन्। जब उनी त्यो घरभित्र छिर्छिन्, त्यहाँ कोही पनि हुँदैन र घर पुरै खाली हुन्छ। त्यसपछि उनी क्याबिनमा फर्किन्छिन् र शौचालयमा जान्छिन्, तर नल खोल्दा पानी आउँदैन। त्यसैले उनले सहयोगको लागि फोन गर्छिन्। केही समयपछि म्याथ्यू नामको व्यक्ति उनको क्याबिनमा आउँछ र पाइप ठिक गरिदिन्छ। खुसी भएर जेनिफरले म्याथ्यूलाई गालामा चुम्बन गरेर धन्यवाद दिन्छिन्। म्याथ्यू स्वभावले लजालु भएकाले उसले लाज मान्दै हतार हतार त्यहाँबाट निस्कन्छ। त्यसै साँझ म्याथ्यू आफ्ना साथीहरू स्ट्यानली, एन्डी र जोनीसँग माछा मार्न जान्छ। म्याथ्यूले त्यहाँ आफूलाई जहरकी एक केटीले गालामा चुमेको कुरा साथीहरूलाई सुनाउँछ। जोनी यो कुरा विश्वास गर्दैनन्। त्यसपछि स्ट्यानलीले जोनीलाई आफ्नो क्यामेरामा जेनिफरको भिडियो देखाउँछ। यसबाट स्पष्ट हुन्छ कि स्ट्यानली नै त्यो व्यक्ति थियो जसले झ्यालबाट जेनिफरलाई हेरिरहेको थियो। भिडियो देखेपछि जोनीको मनमा गलत विचार आउँछ र उसले आफ्ना साथीहरूसँग जेनिफरको बारेमा अश्लील र अनुचित कुरा गर्न थाल्छ। रातको समयमा जेनिफर सुतिरहेकी हुन्छिन्। अचानक उनको ढोकाबाट आवाज आउँछ। जब उनी हेर्न जान्छिन्, त्यहाँ एउटा मरेको चरा देख्छिन्। यो देखेर उनी निकै डराउँछिन्। त्यसपछि उनी आफ्नो क्याबिनमा फर्किन्छिन्, तर फर्किने बित्तिकै आफ्नो ल्यापटपमा ती मानिसहरूको फोटो देख्छिन्, जसले उनलाई झनै त्रसित बनाउँछ। ठिक त्यही बेला जोनी, एन्डी र स्ट्यानली कोठामा आएर उनलाई घेर्छन्। जेनिफरले उनीहरूलाई सोध्छिन्, तिमीहरू यहाँ किन आयौ? मेरो प्रेमी यहाँ आउँदैछ, त्यसैले तिमीहरू तुरन्त यहाँबाट जाऊ। तर जोनीले मुस्कुराउँदै भन्छ, मलाई थाहा छ तिम्रो कोही प्रेमी छैन। मैले सुनेको छु कि तिमीले म्याथ्यूलाई चुम्बन गरेकी थियौ। यो भन्दै उसले म्याथ्यूलाई भित्र ल्याउँछ, तर जेनिफरले भन्छिन् कि उनले म्याथ्यूलाई धन्यवाद दिन मात्र चुम्बन गरेकी थिइन्। जोनीले भन्छ, म सहरी केटीहरूलाई राम्रोसँग चिन्छु र तिनीहरूलाई के चाहिन्छ पनि थाहा छ। त्यसपछि जोनीले रक्सीको बोतल निकाल्छ र जेनिफरलाई जबरजस्ती पिउन भन्छ। जेनिफर इन्कार गर्छिन्। जोनीले भन्छ, यदि तिमीले रक्सी पियौ भने हामी यहाँबाट जान्छौँ। त्यसपछि जेनिफरले बाध्य भएर रक्सी पिउछिन्, तर तिनीहरू त्यहाँबाट जाँदैनन्। जोनीले एउटा बेसबल ब्याट उनको मुखमा राख्छ र दाँत देखाउन भन्छ। जेनिफरले डरले दाँत देखाउँछिन्, तर जोनीले उनको दाँत समाएर हल्लाउन थाल्छ। त्यसपछि उसले बन्दुक निकाल्छ र भन्छ, यो बन्दुकलाई चुम्बन गर र कल्पना गर कि म तिम्रो प्रेमी हुँ। उसले जबरजस्ती बन्दुक चुम्बन गराउँछ र मुखमा राखेर हल्लाउँछ। म्याथ्यूलाई यो सब देखेर नराम्रो लाग्छ र उसले आफ्नो अनुहार अर्कोतिर फर्काउँछ। त्यसै बेला एन्डीले जेनिफरको मुखमा बोतल राखेर फुट्याउन खोज्छ, तर जेनिफरले उसलाई ढकेलेर लडाउँछिन्। आफ्नो झोलाबाट स्प्रे निकालेर स्ट्यानलीको आँखामा छर्केर त्यहाँबाट भाग्न थाल्छिन्। भाग्दा भाग्दै बिहान हुन्छ। बाटोमा उनलाई दुईजना मानिस भेटिन्छन्, जसमध्ये अर्ल पनि थियो। उनले डराउँदै उनीहरूलाई आफ्नो साथमा भएको सबै कुरा बताउँछिन्। त्यसपछि अर्को व्यक्तिले भन्छ, म सेरिफ हुँ, चिन्ता नगर्नु। सेरिफले अर्ललाई जंगलको अर्को छेउमा जाँच्न पठाउँछ र जेनिफरलाई आफूसँगै क्याबिनमा फर्काउँछ। क्याबिनमा पुगेर सेरिफले छानबिन गर्छ, तर त्यहाँ कोही पनि भेटिँदैनन्। तर जेनिफरको बियरको बोतल भेटिन्छ। उसले बियरको खाली बोतल देखाउँछ र भन्छ, सायद तिमीले रक्सी पिएकी थियौ र त्यसैले भ्रम भएको होला। जेनिफर अस्वीकार गर्दै भन्छिन्, होइन, ती मानिसहरूले साँच्चै नै मेरो बलात्कार गर्न खोजेका थिए। तर सेरिफ उनको कुरा विश्वास गर्दैनन्। जेनिफरको खानतलासी गर्न थाल्छ। खानतलासीको बहानामा उसले जेनिफरको शरीरलाई गलत तरिकाले छुन्छ। त्यही बेला ती चारैजना त्यहाँ आइपुग्छन् र जेनिफरलाई देखेर मुस्कुराउँछन्। यो देखेर जेनिफरले बुझ्छिन् कि सेरिफ पनि तिनीहरूसँग मिलेको रहेछ। त्यसपछि सेरिफ पनि उसमाथि दुर्व्यवहार गर्न थाल्छ। त्यसपछि जोनीले जेनिफरलाई समाउँछ। म्याथ्यूले आफ्नो लुगा खोल्न थाल्छ। त्यसपछि तिनीहरूले जबरजस्ती जेनिफरको लुगा च्यारेर उनलाई भुइँमा लडाएर म्याथ्यूलाई जबरजस्ती गर्न लगाउँछन्। त्यसपछि म्याथ्यूले जेनिफरसँग जबरजस्ती गर्न थाल्छ, जसले जेनिफर असह्य पीडामा चिच्याउन थाल्छिन्। त्यसै बेला सेरिफको घरबाट उनकी छोरी एन्जेलको फोन आउँछ। एन्जेलले कामबाट चाँडै फर्कन बिन्ती गर्छिन्। सेरिफले बाचा गर्छन् कि आज उनी चाँडै घर फर्कनेछिन्। त्यसपछि तिनीहरू जेनिफरलाई त्यहाँ नाङ्गो अवस्थामा छोडेर जान्छन्। तिनीहरू गएपछि जेनिफर उठेर त्यहाँबाट निस्कन्छिन्। केही पर पुग्दा फेरि ती पाँचैजना जेनिफरको अगाडि देखा पर्छन् र उनलाई घेर्छन्। त्यसपछि तिनीहरूले फेरि जबरजस्ती उनलाई भुइँमा लडाउँछन्। एन्डीले उनको टाउको समाएर पानीमा डुबाउन थाल्छ। यसबाट सेरिफ आफैले पनि आफ्नो लुगा खोलेर जेनिफरसँग बलात्कार गर्न थाल्छ। जेनिफर पीडाले चिच्याउँछिन्, तर त्यो पाँचजनाको समूह एकपछि अर्को गरेर उसमाथि शारीरिक हिंसा गर्छन् र मन भरिएपछि उनीहरूलाई छोडिदिन्छन्। जेनिफर कसरी उठेर जान्छिन्। यति धेरै यातना सहनु परेपछि जेनिफर लगभग मानसिक सन्तुलन गुमाए जस्ती हुन्छिन्। जब उनी एक पुल नजिक पुग्छिन्, ती पाँचैजना फेरि उनलाई खोज्दै त्यहाँ आइपुग्छन्। जेनिफर पानीमा हाम फाल्छिन्। ती सबैले पानीमा हेर्छन्, तर जेनिफर कहीँ देखिँदैनन्। उनीहरू घन्टौँसम्म पर्खन्छन् कि सायद शव माथि आउला, तर जेनिफरको शरीर देखिँदैन। सेरिफले अरूलाई भन्छ, यदि जेनिफर बचेर भागिन् भने हामी सबै फस्छौँ, उसमाथि कडा नजर राख्नुपर्छ। त्यसपछि तिनीहरूले जेनिफरका सबै सामान जलाइदिन्छन् ताकि उनबारे कुनै प्रमाण नभेटोस्। रातको समयमा सेरिफ घर फर्किन्छ। उसकी छोरीले खुसी भएर सरप्राइज दिन्छी कि ऊ अनर्स प्रोग्रामको लागि छनौट भएकी छिन्। अर्को दिन सेरिफ अर्ल कहाँ जान्छ र उसलाई क्याबिनको चाबी फिर्ता दिन्छ। अर्लले सोध्छ, के ती केटी गइन्? सेरिफले भन्छ, हो गइन्। तर तिनीहरू अझै जेनिफर खोजिरहेका थिए। म्याथ्यूलाई अपराध बोधले सताइरहेको थियो। एक दिन अर्लले सेरिफलाई फोन गर्छ। उसले बताउँछ कि जेनिफरकी बहिनीले फोन गरेर सोधेकी थिइन्, जेनिफर अझै घर फर्केकी छैनन्, के तिमीहरूले उनको साथ केही गलत त गरेनौ? सेरिफले हतारमा उत्तर दिन्छ, होइन, त्यस्तो केही भएको छैन, उनी त त्यहाँबाट हिँडिन् मात्र। अर्को बिहान स्ट्यान्ली भाग्दै जोनी र एन्डी कहाँ आउँछ र बताउँछ कि उसको क्यामेरा हराएको छ, जुन क्यामेरामा जेनिफरसँगका सबै भिडियोहरू थिए। यो सुनेर जोनी क्रोधित हुन्छ, स्ट्यान्लीलाई कुट्न थाल्छ र चिच्याउँछ, किन रेकर्ड गरिस्? त्यही रात जोनी आफ्नो घरमा हुँदा बाहिरको ढोकाबाट आवाज आउँछ। ढोका खोल्दा उसले एउटा मरेको चरा देख्छ। उसले सोध्छ, सायद स्ट्यान्ली र एन्डीले उनको साथ मजाक गरिरहेका छन्। तर फेरि अर्को आवाज आउँछ। जाँच गर्न जाँदा उसले झाडीमा जेनिफरको चप्पल भ्याउँछ, जसले उसलाई झस्का दिन्छ। अझ अघि बढ्दा उसले म्याथ्यूको हातमा लगाउने रबर ब्यान्ड देख्छ। त्यसपछि उसलाई लाग्छ, यो सबै म्याथ्यूले गरिरहेको हुनुपर्छ। अर्को भोलिपल्ट सेरिफ आफ्नो घर फर्किरहेका थिए। उनकी बुढीले उनलाई एउटा उपहार दिन्छिन् र भन्छिन्, कसैले तिम्रो लागि उपहार पठाएको छ, त्यसमा एउटा क्यासेट हुन्छ। डराएर सेरिफ केटाहरू कहाँ जान्छ र स्ट्यान्लीलाई कुट्न थाल्छन्। जोनी भन्छ, हिजो राति मलाई पनि कसैले सताइरहेको थियो र मलाई थाहा छ यो सबै म्याथ्यूले गरिरहेको छ, किनभने उसलाई जेनिफरको मृत्युको कारण दोषी महसुस भइरहेको छ। त्यसैले उसले हामीलाई डराउन खोजिरहेको छ। त्यसपछि सेरिफले म्याथ्यूलाई खोजेर ल्याउन भन्छ र ऊ आफै अर्ल कहाँ जान्छ र उसलाई गोली हानेर मार्छ, किनभने अर्ललाई पनि तिनीहरूमाथि शङ्का गर्न थालेका थिए। म्याथ्यू जेनिफरको क्याबिन अगाडि बसेर दोषी महसुस गरिरहेको थियो। त्यत्तिकैमा उसले जेनिफरको आवाज सुन्छ। उनी माथि जान्छ। उनले जेनिफरलाई सोफामा बसेको देख्छ। जेनिफरले उनलाई आफ्नो नजिक बोलाउँछिन् र भन्छिन्, मलाई थाहा छ तिमी दोषी महसुस गरिरहेका छौ। त्यसपछि म्याथ्यू माफी माग्न थाल्छ, तर जेनिफरले उनको घाँटीमा डोरी हालेर जोडले कस्न थाल्छिन्, जसले म्याथ्यू बेहोस हुन्छ। उता एन्डी र स्ट्यान्ली म्याथ्यूलाई खोज्दै हुन्छन्। खोज्दै जाँदा उनीहरू एक सुनसान घरभित्र पस्छन्। स्ट्यान्लीको अगाडि जेनिफर आउँछिन्। उसले जेनिफरलाई देख्ने बित्तिकै आक्रमण गर्न खोज्छ, तर उसको खुट्टा पासोमा फस्छ। स्ट्यान्ली चिच्याएर एन्डीलाई बोलाउन थाल्छ। जब एन्डी त्यहाँ पुग्छ, जेनिफर पछाडिबाट आएर एन्डीमाथि आक्रमण गर्छिन् र स्ट्यान्लीको टाउकोमा पनि हान्छिन्। तिनीहरू दुवै बेहोस हुन्छन्। जब एन्डीको आँखा खुल्छ, उनले आफूलाई काठको सहारामा बाथटबमा लडिरहेको पाउँछिन्। जेनिफरले पानी खोलेर त्यो टब भर्न थाल्छिन्। उता स्ट्यान्लीलाई पनि उनले एउटा रुखमा बाँधेकी हुन्छिन् र उनलाई मुसा खुवाउँदै उनको भिडियो खिचिरहेकी हुन्छिन्। त्यसपछि उनी स्ट्यान्लीको आँखामा माछा मार्ने हुक लगाएर त्यसको डोरी रुखमा बाँधिदिन्छिन्, जसले गर्दा ऊ आँखा झिम्काउन पनि सक्दैन। त्यसपछि उनी एन्डी कहाँ जान्छिन्।
एन्डीले माफी माग्न थाल्छ। तब जेनिफरले भन्छिन्, म पनि तिमीहरूको अगाडि यस्तै बिन्ती गरेको थिएँ, तर तिमीहरूले मेरो एक पनि सुनेनौ र सबैले मेरो फाइदा उठायो। त्यसपछि उनले एन्डीको मुख पानीमा डुबाएर भन्छिन्। त्यसपछि उनी स्ट्यान्ली कहाँ जान्छिन् र एउटा माछाको पेट चिरेर त्यसको मासु निकालेर स्ट्यान्लीको आँखामा घुसाउँछिन्। उनी फेरि एन्डी कहाँ फर्केर पानीमा विषालु पाउडर मिसाउँछिन्, जसले गर्दा उनको मुख जल्न थाल्छ। उता स्ट्यान्ली कहाँ केही चराहरू आएर उनको आँखामा लागेको मासु खान थाल्छन् र साथै उनको आँखा पनि निकाल्छन्। उनको मृत्यु हुन्छ। यसैले उनले दुवैलाई मार्छिन्। त्यसपछि जेनिफर पेट्रोल पम्पमा जान्छिन् र त्यहीँबाट जोनीलाई अपहरण गर्छिन्। जब जोनीको आँखा खुल्छ, उसले आफूलाई नाङ्गो अवस्थामा बाँधिएको देख्छ र अगाडि जेनिफरलाई देखेर छक्क पर्छ। जेनिफर उसलाई भन्छिन्, के तिमीलाई थाहा छ म तिम्रो साथ के गर्न लागेकी छु? त्यसपछि उनले एक एक गरेर उसका सबै दाँत निकाल्छिन्। जोनीलाई धेरै दुख्छ र जेनिफरलाई गाली गर्न थाल्छ। त्यो सुनेर जेनिफरले भन्छिन्, तिमीलाई आफ्नो पुरुषत्वमा धेरै घमण्ड छ हैन? अब त्यो घमण्ड सधैँका लागि सकिन्छ। यति भन्दै उनले कैँची लिएर उसको पुरुषाङ्ग काटिदिन्छिन् र त्यसलाई काटेर उसको मुखमा हालिदिन्छिन्। पीडाले जोनी धेरै जोडले चिच्याउँछ र अन्तत त्यहीँ उसको मृत्यु हुन्छ। उता शेरिफ आफ्नो कार्यालयमा काम गरिरहँदा उनकी श्रीमतीले फोन गरेर छोरी एन्जलकी शिक्षिका घरमा आएकी बताउँछिन्। एन्जल शेरिफसँग उत्साहित हुँदै भन्छे, मेरो शिक्षिका धेरै राम्री हुनुहुन्छ, मलाई खेल मैदान लैजानु भएको छ। शेरिफले भन्छ, फोन देऊ, म तिम्रो शिक्षिकासँग कुरा गर्छु। फोनमा आवाज आउँछ, ती शिक्षिका जेनिफर हुन्छिन्, जो नक्कली शिक्षिका बनेर आएकी थिइन्। जब जेनिफरले आफ्नो नाम बताउँछिन्, शेरिफ छक्क पर्छ र डराउँदै भन्छ, कृपया मेरी छोरीलाई केही नगर्नु। तर जेनिफरले केही नबोलिकन फोन काट्छिन् र एन्जललाई लिएर जान्छिन्। शेरिफ हतारिँदै घर पुग्छन्। उनकी श्रीमती भन्छिन्, शिक्षिका एन्जललाई खेल मैदान लैजानु भएको छ। शेरिफ तुरुन्तै खेल मैदान पुग्छ र आफ्नी छोरीलाई खोज्न थाल्छ, तर त्यहाँ उनकी छोरी भेटिँदैन। जब उनी कार लिएर त्यहाँबाट जान लाग्छन्, जेनिफरले पछाडिबाट उनमा आक्रमण गरेर बेहोस पार्छिन्। जब शेरिफको आँखा खुल्छ, उनले आफूलाई बाँधिएको अवस्थामा पाउँछन्। पछाडिबाट जेनिफरले उनको टाउकोमा बन्दुक राखेकी हुन्छिन्। शेरिफ गिडगिडाउँदै भन्छ, मलाई नमार, कृपया मलाई जान देऊ। जेनिफर शान्त स्वरमा भन्छिन्, मलाई पनि ठ्याक्कै यस्तै लागेको थियो जब तिमीहरू सबैले दरिन्दा जस्तै मेरो साथ जबरजस्ती गरिरहेका थियो। तब शेरिफले उनलाई सोध्छन्, तिमीले मेरी छोरीलाई के गर्यौ? जेनिफरले भन्छिन्, तिम्री छोरी त धेरै जवान र सुन्दर छ, यदि कसैले उनको साथ जबरजस्ती गर्यो भने उनलाई कस्तो लाग्ला? तब शेरिफ रिसाउँदै भन्छ, यदि कसैले मेरी छोरीसँग यस्तो गर्यो भने म उसलाई मारिदिन्छु। तब जेनिफरले भन्छिन्, त्यही सजाय म तिमीलाई पनि दिँदैछु, किनभने तिमीले पनि कसैकी छोरीसँग यस्तै गर्यौ। त्यसपछि जेनिफरले सर्टगनको ट्रिगरमा डोरी बाँध्छिन् र त्यो डोरीलाई कसेर अर्को छेउ म्याथ्यूको हातमा बाँधिदिन्छिन्। शेरिफको अगाडि म्याथ्यू बेहोस थियो। त्यसपछि उनले शेरिफलाई भन्छिन्, जब म्याथ्यूको होस आउँछ तिमीहरू दुवै मर्नेछौ। यति भनेर उनी बाहिर गएर बस्छिन्। केही समयपछि म्याथ्यूको होस खुल्छ र शेरिफलाई बाँधिएको देखेर छक्क पर्छ। शेरिफ उसले हल्लिनु हुँदैन भन्छ, तर म्याथ्यू डरले हात हल्लाउँछ, जसले ट्रिगर तानिन्छ र गोली शेरिफको पछाडिबाट छिरेर अगाडि म्याथ्यूलाई लाग्छ। दुवैको घटनास्थलमै मृत्यु हुन्छ। त्यसपछि हामी जेनिफरलाई देख्छौँ, आफ्नो बदला लिएपछि धेरै खुसी छिन्। यही दृश्यसँगै चलचित्रको समाप्त हुन्छ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकन थिचिदिनुहोला। तपाईको साथ र समर्थनले हामीलाई अझ उत्कृष्ट सामग्री बनाउन प्रेरणा मिल्छ। पुनः भेट्ने आशामा धन्यवाद।